संसदले खेल्ने भूमिकाको आधारमा सरकारको भूमिका कस्तो रहन्छ, सरकारले जनताको जीवनलाई गर्ने परिवर्तनसँग सम्बन्धित भएर गर्ने कामहरूको नयाँ परिणामहरू के दिन्छ, यी तमाम कामहरू गर्ने जिम्मा अहिले इतिहासले हामीलाई दिएको छ। त्यो इतिहासमा वर्तमान राष्ट्रिय सभा र वर्तमान प्रतिनिधि सभा छ। त्यो प्रतिनिधि सभाको सभामुखको हैसियतले त्यसको नेतृत्व गर्ने एउटा महत्त्वपूर्ण जिम्मेदारीमा म छु भने वर्तमान माननीय प्रतिनिधि सभाका सभा सचिवहरू हुनुहुन्छ। यसलाई परिवर्तन गर्ने कुरा हामीमाथि भर पर्छ भन्ने मलाई लाग्छ। हामीले यसको गरिमालाई बुझ्यौँ भने, यसको इतिहासलाई कायम गर्न सक्यौँ भने, गर्नुपर्ने जिम्मेदारीलाई लिन सक्यौँ भने हाम्रो प्रयत्न अगाडि बढ्नेछ। यो प्रयत्नलाई बिथोल्नको लागि आउने शक्तिहरू पराजित हुनेछन्। यो प्रयत्नले सुविधा र सम्पन्नता प्राप्त गर्नेछ, त्यसमा टेकेर यसको प्रभावकारितालाई बढाउनेछ। त्यो चाहे सरकारको कुरा होस्, चाहे अमुक अमुक प्रधानमन्त्री होस्, चाहे अन्य दलीय प्रथामा दलका नेताहरू हुन्, उनीहरू सबै त्यसलाई सहयोग गराउन बाध्य हुनुपर्छ। यो सैद्धान्तिक हिसाबले, राजनीतिक हिसाबले, व्यवहारिक हिसाबले र हाम्रो यहाँको आवश्यकताको हिसाबले। तर यदि हामीले हाम्रो महत्त्वलाई, हामी जनताको प्रतिनिधि भएर आएर अहिले राष्ट्र निर्माण गर्ने महत्त्वपूर्ण ठाउँमा छौँ भन्ने कुरालाई त्यस ढङ्गबाट हामीले बुझ्न सकेनौँ भने, हामीले निर्माण गरेको सरकारले जनताको भावना अनुरूप काम गर्नुपर्छ भन्ने कुराहरूलाई हामीले बाध्य पार्ने गरी मेहनत गर्न सकेनौँ भने वास्तवमा हाम्रो यो अहिले मैले राखेको जस्तो ऐतिहासिक क्षण, ऐतिहासिक दिन र यसले नयाँ गति लिनेछ भन्ने कुरा खालि एउटा मैले पाएको 10-15 मिनटको समय खर्चिनुभन्दा पर केही हुने छैन। त्यस कारणले हामीले आफूलाई चिन्नुपर्छ र आफूले गर्नुपर्ने कर्तव्यप्रति अगाडि जानुपर्छ। त्यो जाने सन्दर्भमा हामी निराश हुनुपर्ने, अर्कालाई टिप्पणीहरू गर्नुपर्ने र यो गर्न दिएन त्यो गर्न दिएन भनेर उम्किने अवस्थाहरू बिल्कुल छैन। संसदको महत्त्व के छ र संसदको भूमिका के हो र अहिले आइरहेका चुनौतीहरू यसका के हुन् र लोकतन्त्रको मूल्य र मान्यताको रक्षा गर्नको लागि संसदमा तदनुकूल नभइरहेका घटनाहरू के हुन्, प्रवृत्तिहरू के हुन्, यी कुराहरूलाई हेर्न जरुरी छ। म खालि एउटा कुरा के राख्न चाहन्छु भने लामो समयसम्म हामीले देशको संविधान बनाउनमा खर्चिनु पर्यो। त्यो बिचमा राष्ट्र र जनताले पर्खिने हेर्ने भन्दा प्रति केही अवस्थाहरू रहेन। संविधान घोषणा भइसकेपछि निर्वाचित सरकारले कामलाई गति दिएर जानु पर्थ्यो, तर संसदै भङ्ग र गठनको प्रक्रियाबाट हामी लामो बितायौँ। पहिलो 5 वर्ष हामीले यसरी बिताएर आयौँ, तर दोस्रो 5 वर्ष निर्वाचन भएर पनि करिब 1.5 वर्ष बितिसक्यो। 1.5 वर्षको बिचमा पनि संसदले गतिका साथ कामहरू अगाडि बढाउने प्रयत्नहरू गर्दाखेरि थुप्रै बाधाहरू, कमजोरीहरू देखा परेका छन्। यी कमजोरी कसको कारणले देखा परे? यसमा संसदको भूमिका के हुनुपर्छ, सरकारको भूमिका के हुनुपर्छ, यहाँ उपस्थित हुनुभएका वर्तमान माननीय सदस्यहरूको के भूमिका हुनुपर्छ, हिजो प्रधानमन्त्रीदेखि लिएर विभिन्न मन्त्रालय सम्हालिसक्नुभएका, पटक पटक निर्वाचित हुनुभएका वा एकपल्ट दुईपल्ट निर्वाचित हुनुभएका मान्य सदस्यहरूको भूमिका के हुनुपर्छ र तद अनुरूप नै तल हाम्रो सङ्घीय प्रणाली अन्तर्गतको प्रदेश र स्थानीय सरकारहरूको भूमिका के हुनुपर्छ, यसको बारेमा मलाई लाग्छ अहिले बहसको बेला आएको छ, छलफलको बेला आएको छ र त्यो ठाउँमा बहस र छलफलहरू चलाउनु जरुरी छ। नीति र कार्यक्रमहरू पेश गर्नुपर्ने यो व्यवस्था छ। त्यो व्यवस्थालाई संशोधन गर्नको लागि संसद निरन्तर ढङ्गबाट सञ्चालन नभइरहेको परिस्थिति भयो। त्यसले गर्दाखेरि आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनलाई अध्यादेश मार्फत 3 महिना अगाडि नै यसलाई लिएर आउने, 3 महिना अगाडि नै के भने प्राथमिकता र सिद्धान्त के हुन्, बजेटका प्राथमिकता के हुन सक्छन् अथवा नीतिका प्राथमिकता के हुन सक्छन्, सिद्धान्त के हुन सक्छन्, यसमा सबैको राय परामर्शहरू लिने, त्यो राय परामर्श लिइसकेपछि त्यसको आधारमा नीति पास गर्ने, नीति पास गरेको आधारमा प्राथमिकता छुट्याएर बजेट लाने कुराहरू गर्दा कमसेकम पनि नयाँ कुराहरू जान सक्छ भन्ने कुराहरू भएर त्यो कोसिसहरू गरियो। त्यसमा एउटा प्रस्ताव खास गरिकन मैले मन्त्रीजीहरूलाई राखेको थिएँ, त्यो के भने सिलिङ पहिला नै छुट्याउँ न, त्यसबाट अङ्कै नछुट्याए पनि मोटामोटी सिलिङको पर्सेन्टेज छुट्याउँ, शिक्षामा यति प्राथमिकता, स्वास्थ्यमा यति प्राथमिकता, कृषिमा यति प्राथमिकता भन्ने ढङ्गबाट विचार फ्लो गरौँ, तलबाट के विचार आउँछ त्यसको आधारमा फेरि परिमार्जन गरेर नीति ल्याउने र बजेटलाई एलोकेसन गर्ने कुरा त हुँदै हुन्छ, यो एउटा प्रयोग गरौँ भन्यो। तर हाम्रो नेपालीमा एउटा उखान छ, पछार्न त पछार्ने थिएँ तर खुट्टै टेक्न दिएन भने जस्तो ती सबै कुराहरू बहस गर्ने, छलफल गर्ने एउटा टुङ्गोमा पुर्याउने बेलामा सरकारै परिवर्तन भइदियो। किनभने यहाँलाई थाहै छ, एउटा सरकारले प्राथमिकता र सिद्धान्त पेश गर्यो, अर्को सरकारले त्यसैलाई क्यारी गरेर चाहिँ त्यसैलाई व्याख्या गरेर अर्को हिँड्यो, त आखिर मिलेर जाँदा यो पनि हुँदो रहेछ नि हुन त। तर यी कुराहरूमा सहमतिका साथ अगाडि जाने वातावरण बन्न सकेन। परिणाममा त हामी यसमा पुरानै तरिकाले गइरहेका छौँ।